सक्नुहुन्छ मन्दिर आइसकेको छौँ हामी। अब मलाई मात्रै हेरिरहेको म राम्रो भएर यिनले मलाई चिन्दै चिनेन क्या भयो। खाना खाना तिनीहरूको जुत्ता तिनवटा बाटो। हेलो साथीहरू, नमस्ते, के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ सन्चै हिमाली। अनि यिनी मेरो पुकुली, म पुकु। अनि आज चाहिँ हामी यिनीहरूलाई फर्स्ट टाइम मन्दिर लिएर जान हिँडेको साथीहरू। 11 बज्यो र
भन्नु थाल्यो।
के यस्तै हुने रहेछ, बच्चा बच्चीसित त यसै नमिल्ने रहेछ।
हेलो, म सन्ध्या दिदीको बेस्ट फ्रेन्ड हो।
भगवान्ले पनि
त्यही खानलाई केही।
बहिनी हो होला नि, बेस्ट फ्रेन्ड अरे।
बहिनी हो।
पुकुले हेर त त्यही खानलाई। ए दिदी, यिनीहरूको त चुस्ने साथी स्टेटियन के कसो हुन्छ?
ले यहाँ
यहाँ राखिदेऊ एउटा यहाँ।
के चुस्ने?
कता जाने हो हामी? नखाउ न, नखाउ न छोरो। यिनी बोल्छिन् अब केही टाइम पछि यिनले हाई भनिदिन्छन्, हेलो यसरी हेलो हेलो भनिदिन्छन् यिनी कति छिन्। ल हेलो भन्दा नि त सल्सा।
हाई गाइस, बिजी छु है म चाहिँ अलि।
साथीहरू हामी चाहिँ हिँडिसकेको छौँ। अब हिँड्न अस्पट भइसकेको छ। ल हेलो भन्दैन न त मेरो भिडियोमा। यहाँ अर्की नानी छ। ए छोरी नलाउन। यहाँ यस्तो छ साथीहरू, हामी जाँदैछौँ।
हेलो,
के कस्तो हुन्छ हामी बताउने नै छौँ। यहाँ आमा त्यहाँ हुनुहुन्छ, बिनाजु यहाँ हुनुहुन्छ, उहाँ अगाडि हुनुहुन्छ दिदीहरू, उहाँ अगाडि। त्यही हो साथीहरू, हामी आइसकेको छौँ मन्दिर। देख्न सक्नुहुन्छ, मन्दिर आइसकेको छौँ हामी। अब चाहिँ हामीले पूजा गर्न पर्ने हुन्छ साथीहरू, अनि फर्किनु पर्ने हुन्छ। भोक पनि लागिसक्यो, के गर्नु यस्तै छ साथीहरू। आज त लास्टै खाली छ, भिड पनि छैन, आनन्दले मस्त पूजा गर्न पाइन्छ हामीले। अब
हेलो काला,
मस्त पूजा गर्न पर्ने हुन्छ साथीहरू। ल हेलो भनिदेऊ न छोरो।
हेलो
यिनले मलाई मात्रै हेरिरहेको, म राम्रो भएर यिनले मलाई चिन्दै चिनेन क्या त। यस्तै हो साथीहरू। उता चाहिँ हाम्रो घर जाने बाटो दसेर देखाइसक्यो बाटो हो यो चाहिँ।
हेलो,
देखिन्छ छैन ब्लगमा। हाई भन्देऊ, ए साना हाई भन्देऊ,
यता हेर्नु। खाना आई एउटा
हाई भन्देऊ।
बस हेरिहिँड।
जेन्सालाई मेरो ब्लगमा स्वागत छ।
धन्यवाद, माया गरिदिनु होला, धेरै सब्सक्राइब गरिदिनु होला।
म सन्ध्या दिदीको बिग फ्यान हो।
है सन्ध्या दिदीको सबै भलग हेर्छु।
फर्स्ट ब्लग हेऱ्यौ हिजो भएर
नै सुते गएर।
मोबाइल पाएन नि। त्यस्तै साथीहरू, पूजाको तार बनाउँदै हुनुहुन्छ दिदीहरू, हामी चाहिँ यहाँ कुरिरहेको छौँ। त्यही हो साथीहरू, फाइनली पूजा पनि सकियो। यिनी चकचके अब रुनलाई। ए दिदी दिदी लौ लौ। साथीहरू पूजा
तर भगवानको मन्दिरमा कति धेरै शक्ति हुँदो रहेछ।
एकचोटि रोएन नि त, एक अघि भोक लाएर रोइ यति, अहिले खाएपछि शान्त चाहिँ। सेम त्यस्तो देखिए। के अरे साथीहरू, झुक्किन्छ के यहाँ दुइटा भएपछि धेरै गाउने गाउने हो, झुक्केर दिमाग खराब। पूजा गरेर भ्याइयो। अब चाहिँ हामी फोटो खिच्ने अलिअलि, त्यसपछि फर्किन पर्ने हुन्छ साथीहरू। अनि फर्केर खाजा खाना खाजा जे भने पनि त्यही हो। अनि त्यसपछि चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। अनि एउटा कुरा कि यहाँ यस्तो के आयो भने बिजोग भयो साथीहरू, मेरो त बिजोगै भयो। यिनीहरूलाई टिकटक गराउँदा ठिक्क जिन्दगीमा सलिसा
कुट्ने नगर पाप लाग्छ।
त्यस्तै छ साथीहरू। मैले यो खोलेँ होइन, किनकि यहाँ पछाडि हरिब आड आउने रहेछ, केले बेल्ट हुन्छ नि त पछाडि। मेरो ढाड अलि सड्के हो, त्यही भएर। आमा आएका छन्।
Hi guys.
आमाले हाई भन्नुभयो साथीहरू। के छ त नि आमा खबर?
सधैँ राम्रै छ भनेको के छ?
ठिक छ। आमाले फेरि मलाई तपाईँ भन्नुहुन्छ कि तिमी भन भन्नु भनेको मान्दै मान्नुहुन्न।
केही हुन्नको बोले त बोलिसकिन्न गर, रोकिनी सकिन्न।
बोली त सकिन्न, त्यहाँदेखि अप्ठ्यारो हुन्छ नि त तपाईँले तपाईँ भन्दा त, त्यही भएर।
ल न यो जुत्ता त राख्नु निस्क्यो।
त्यही हो साथीहरू, यस्तो जुत्ता निस्केछ, कति क्युट जुत्ता साथीहरू। त्यही हो साथीहरू, यिनले पनि खाएन, अब दुईटाको फोटो खिच्ने अरे।
ओकालीको के कहाँ गएछ?
साथीहरू अहिले चाहिँ मेरो काखमा अर्की छोरी आइसक्यो। यिनी चाहिँ एकदम एकदम मोबाइल भनेपछि यिनलाई केही चाहिन्न। त्यो छोरी अर्की सानी छोरी चाहिँ उता क्षितिजसिंह उहाँ हे यहाँ सलिसा हिन्, यहाँ म छु साथीहरू। यस्तै छ। हामी चाहिँ अब खाजा खान जान लागेको। अनि यो चाहिँ म पढ्ने स्कुल साथीहरू, स्कुल भन्न मिलेन कलेज, नानी पढ्ने कलेज हेर, सानी पढ्ने
शाबाश बेटा, बहुत बढ़िया।
कलेज हो। एकछिन यिन त कडाइन क्या साथीहरू, बुच्ची भिडले डाक्टर सानी पढ्ने कलेज हेर भनेको। हामी चाहिँ पूजा गरेर आइसकेको छौँ। अब के के गर्छौँ हजुरहरूलाई भन्ने नै छ साथीहरू। Bye guys.
साथीहरू यस्तै छ हिजोको भ्लग चाहिँ त्यस्तै भयो। हामीले भिडियोहरू कन्टिन्यू गरेनौँ भन्दा पनि पाएनौँ भन्ने कि के भन्ने, यस्तै त्यस्तै भयो। अनि हामी गाडीबाट झरिसकेपछि खाजासाजा खाएर हतार हतार घर गयौँ, किनकि नानीहरू सुत्न आँट्दै थियो नि त त्यत्रो टाइम। सुत्न त सुतिरहेको थिएँ, त्यही पनि राम्रोसँग सुत्न पाएको थिएन नि त। अनि गयौँ। अनि गइसकेपछि चाहिँ हामीले घर गएर कपडा सपडा नानीहरूको कपडा सपडा खोल्दाखेरि थाहा पायौँ कि तिनीहरूको जुत्ता तिनवटा मात्रै, खास तिनीहरूको जुत्ताहरूमा पनि चारवटा हो नि त, तिनवटा मात्रै एउटा जुत्ता हराएछ साथीहरू। अनि त्यो जुत्ता हामी खोज्न गयौँ नानीहरू सुताएर, अनि पाउन त पाएनौँ जुत्ता त्यो दिन। अनि त्यसपछि हामी सुत्यौँ, आएर हामी चियासिया खाएर सुत्यौँ। अनि सुतेपछि उठ्दाखेरि साँझ भयो थियो, खानासाना खायौँ सुत्यौँ। त्यस्तै भयो, भिडियोहरू बनाउनु पाएन। अनि बिहान चाहिँ एउटा आन्टीले जुत्ता भेटाएर ल्याइदिनु भएको थियो। अनि हामी खानासाना खाएर रुममा आइपुग्यौँ साथीहरू। अनि म भिडियो मेरो कन्टिन्यू गरिरहेको छु हिजोकै। त्यही हो, रमाइलो भयो। नानीहरूलाई पहिलोचोटि मन्दिर दर्शन गर्न लिएर गएको। त्यो भात खुवाइ भइसकेपछि चाहिँ लानुपर्छ नि त फर्स्ट टाइम मन्दिर, त्यही भएर चाहिँ हामी सिद्ध बाबा गएको थियौँ। रमाइलो भयो साथीहरू। अहिले चाहिँ म मेरो रुममा आएर भिडियो बनाउँदैछु। त्यही हो साथीहरू, रमाइलो भयो, दर्शन गर्यो। हिजो चाहिँ भिड पनि थिएन कि, आनन्द थियो। शुक्रबार गएको थियौँ नि त हामी, शुक्रबार गएको भएर चाहिँ एकदम आनन्दले भयो के, मतलब केही भिड पनि नै, मान्छे पनि धेरै नआउने। शनिबार सोमबार भए पो अलि बढी हुन्छन् मान्छेहरू। अनि आनन्दले पूजा गर्न पायौँ। त्यही हो साथीहरू, त्यही भन्दै म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अन्त्यमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.